हेलो साथीहरू, फेरि पनि सम्पूर्णमा सेवा नमस्कार र welcome गर्न चाहन्छु फेरि पनि यो अर्को जानकारीमूलक भिडियोमा। साथीहरू, पक्कै पनि तपाईले गेस गरिसक्नुभयो आज मैले के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेर। सो तपाईलाई म आज चाहिँ असाम राइफल्स यानि कि हैन, जुन चाहिँ अर्धसैनिक बल पनि भन्छौँ हैन, सशस्त्र बल पनि भन्छौँ, खास गरी अर्धसैनिक बल है। असाम राइफल्समा चाहिँ एकजना सोल्जर यानि कि कन्स्टेबल या सिपाही या राइफलम्यान पनि भन्ने गरिन्छ हैन, सिपाही पनि भनिन्छ र कन्स्टेबल अब पुलिसको भाषामा हो भने कन्स्टेबल है। र एउटा सिपाहीको चाहिँ जब भर्ती भएपछि चाहिँ स्यालेरी कति चाहिँ बन्छ भन्ने कुरा चाहिँ म आज जानकारी दिन तपाईहरुलाई गइरहेको छु साथीहरू। यदि भिडियो मनपर्छ र तपाईहरु मेरो डेली भ्युअर्सहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ भने दिन नभुल्नुहोला साथीहरू, र भिडियोलाई अन्तिमसम्म हेर्न अनुरोध गर्न चाहन्छु साथीहरू। यो असाम राइफल्स चाहिँ खास गरी अर्धसैनिक बल भन्छौँ हैन हामी। अर्धसैनिक बल कसरी भयो भन्दाखेरि चाहिँ म अलिकति छोटो विश्लेषण गर्न चाहन्छु। अर्धसैनिक बल किन भयो भन्दाखेरि चाहिँ यो चाहिँ गृह मन्त्रालयको अन्डरमा आउँछन्, जस्तै कि सिआरपिएफ, बिएसएफ, सिआइएसएफ, असाम राइफल्सहरू सबै यो हैन पुलिस प्रशासनमा आउँछन्। खास गरी भन्ने हो भने साथीहरू है, पुलिस प्रशासनमा आउँछन्। सो गृह मन्त्रालयको अन्डरमा आउँछ। तर असाम राइफल्स मात्र एउटा यस्तो युनिट हो। असाम राइफल्स चाहिँ फेरि यो गृह मन्त्रालय अन्तर्गत मात्र नभएर चाहिँ मिनिस्ट्री अफ डिफेन्सको अन्तरमा भित्र पनि पर्छ है, मिनिस्ट्री अफ डिफेन्स भित्र पनि पर्छ, ठिक छ। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति अलग्गै छ असाम राइफल्सको। र असाम राइफल्सको काम कारबाहीहरू जति पनि छ, अपरेसनल हालतहरू सबै आर्मी जस्तै हुन्छ र ड्रेस पनि सेम आर्मीकै हुन्छ है साथीहरू। कतिपयलाई थाहा नहुन सक्छ, थाहा हुनेलाई त राम्रै कुरा हो है। रक्षा मन्त्रालयको अन्डर पनि आउँछ र गृह मन्त्रालयको अन्डर पनि आउँछ असाम राइफल्स। रक्षा मन्त्रालयले चाहिँ हैन एक्चुअली आर्मी हुन्छ, आर्मीहरू जति पनि छन् रक्षा मन्त्रालयभित्र पर्छन् र असाम राइफल्सलाई लिड गर्ने र अपरेसनल टास्क दिने चाहिँ फेरि आर्मी नै हुन्छ है साथीहरू। जति पनि असाम राइफल्समा छन् अधिकारीहरू सबै इन्डियन आर्मीबाट गएका हुन्छन् र कतिपय त्यहीँबाट असिस्टेन्ट कमान्डेन्टहरू हैन परीक्षा दिएर धेरै अलिक पढालेखा मान्छेहरू चाहिँ त्यहाँबाट पनि अफिसर बन्न सक्छन् र असाम राइफल्समै उहाँहरू चाहिँ काम गर्छन् है साथीहरू। र जति पनि मैले भनिहालेँ अपरेसनल टास्कहरू चाहिँ एकदम आर्मीले जो दिशानिर्देश दिएको हुन्छ, जो निर्देशन दिएको हुन्छ त्यो अनुसार असाम राइफल्सले चाहिँ काम गर्छन् साथीहरू है। र म अब सेलेरीतिर लाग्छु है साथीहरू। जब एउटा सिपाही रिक्रुट भर्ती भएपछि चाहिँ हैन, जो जोइनिङ भइसकेपछि चाहिँ रिक्रुट पिरियडको ट्रेनिङ खतम भएपछि सिपाही बन्छ। सिपाहीमा चाहिँ सबभन्दा फर्स्ट स्यालेरी म कुरा गर्दैछु है साथीहरू। सिपाहीको पनि फेरि स्टेप बाई स्टेप हर साल DA plus basic pay increment हुन्छ। त्यो कुरा कतिपयलाई थाहा छ कि थाहा छैन, थाहा छैन भने ध्यान दिएर सुन्नु होला। बेसिक पे चाहिँ एकजना असाम राइफलको सिपाहीको 21,700 हो बेसिक, यो चाहिँ सुरुवाती तलब भनौँ 21,700 आइसी हो। र 21,700 को अहिलेको जुन पर्सेन्टेज छ 55% डिए महँगी भत्ता भन्छ, बेसिक पेको 55% यहाँ चाहिँ इन्डियामा दिने चलन छ, हाम्रो नेपालमा चाहिँ छैन त्यो सुविधा, नेपालले पनि लागू गर्नुपर्छ। अब यो चाहिँ के छ भने 21,700 बेसिक पे र डिए 11,935, अहिलेको जुन 55% डिएको जुन रेट छ महँगाईको रेट, त्यो अनुसारले 11,935 plus hair cutting shop allowance पनि पाउँछ साथीहरू यसमा हैन। र धेरै त हुँदैन, 100-200 रुपियाँ हुन्छ असाम राइफल्समा, एक दुई त्यो पनि एड हुन्छ हर महिना। र अर्को कुरा इम्पोर्टेन्ट के छ भने सिआई एलाउन्स पाउँछ साथीहरू है। सिआई एलाउन्स पाउँछ 9,700 रुपियाँ असाम राइफलमा जति पनि नर्थ इस्टमै नोकरी सिआइसिटी इलाकामा खास गरी जहाँ चाहिँ कार्यरत सैनिकहरू छन् उहाँहरूले चाहिँ सिआई एलाउन्स पाउनुहुन्छ 9,700 रुपियाँ। र ट्रान्सपोर्ट एलाउन्स पनि पाउँछन्, एकजना सिपाहीको 2628 रुपियाँ बन्छ है। यो पनि ट्रान्सपोर्ट एलाउन्स 2628 रुपियाँ बन्छ। सबै टोटल पे जोड्ने हो भने total basic pay, DA, hair cutting, shop allowance, CI allowance र ट्रान्सपोर्ट एलाउन्स मिलाएर चाहिँ 46,063 रुपियाँ बन्न जान्छ साथीहरू है। 46,063 रुपियाँ नेट पे बन्छ। र त्यसबाट पनि तपाईँको फेरि जो चाहिँ बिहा गर्नुभएको छ हैन, जो चाहिँ फ्यामिली मेम्बर हुनुहुन्छ भने हैन, उहाँहरूले एचआरए पाउँछन्। एचआरए भनेको हाउस रेन्ट एलाउन्स है। हाउस रेन्ट एलाउन्स चाहिँ 2500 टु 3000 हुन्छ। त्यो पनि आफ्नो बेसिक पेको आधारमा हुन्छ। आफ्नो बेसिक पे कति छ त्यो आधारले चाहिँ जुन एचआरए भन्ने चाहिँ पाइन्छ, जो चाहिँ फ्यामिलीको पनि भनिन्छ, फ्यामिली जुन चाहिँ बुढीको भत्ता पनि भनिन्छ एक्चुअली हैन। यसो सम्झिँदा हो पनि एचआरए हाउस रेन्ट एलाउन्स। यदि बिहा गरेर हामी फौजमा नलिक क्वार्टरमा नबसिकन घरमै छ भने त्यसको पनि एलाउन्स पाउँछ। तर त्यो फेरि तपाईँले यदि बिहा गरेर तपाईँले आर्मीको क्वार्टरमै, फ्यामिली क्वार्टरमै बस्नुहुन्छ, तपाईँले क्वार्टर प्रदान गरेको छ भने फेरि एचआरए कटअप हुन्छ, तपाईँको पाउँदैन है। र 46,063 नै हो। र एचआरए यदि खाने विचार छ, घरमै फ्यामिली आफ्नो परिवार राख्ने विचार छ भने चाहिँ त्यो पनि 25 टु 3000 जोडिन्छ है साथीहरू। र 49,063 रुपियाँ बन्न जान्छ टोटल एउटा सिपाहीको पे। र यसमा अब के के कटिङ हुन्छ, अब यसबाट पनि कटिङ हुन्छ। कटिङ भनेको इएमपी टायर 1 भन्ने कटिङ हुन्छ 3270 रुपियाँ, यो 49,063 रुपियाँबाट है साथीहरू। र एआरजिआइएस भनेको असाम राइफल ग्रुप इन्सुरेन्स भनिन्छ, 2500 रुपियाँ कटअप हुन्छ। र टोटल लमसम तपाईँको 5000 हैन, 5000 जति तपाईँको लमसम कटिङ हुन्छ, लगभग 5500 जति कटिङ हुन्छ है साथीहरू। 5500 जति कटिङ हुन्छ। त्यो चाहिँ तपाईँको पछाडि पेन्सन आउँदाखेरि पनि तपाईँको जुन एआइजिएसहरूले काम गर्छ, यो सबै चिजहरूले काम गर्छ, यही हो तपाईँहरूलाई लमसम पेन्सन आउँदाखेरि तपाईँले पाउनुहुन्छ। र त्यो सबै काटेर चाहिँ एकाउन्टमा चाहिँ ब्याङ्कमा चाहिँ 44,000, 40,000देखि 44,000 चाहिँ हर महिना एउटा सिपाहीको एकाउन्टमा आइसी पैसा पस्छ है साथीहरू। तपाईँहरूले 40,000 र 44,000, 40,000 आइसीको ठ्याक्कै तपाईँको 64,000 नेपाली बन्न जान्छ हैन। एउटा कुरा मैले भन्न भुलेँ, यहाँ आसाम राइफल्समा हाम्रा नेपाली, खास गरी नेपाल मूलवासी नेपालीहरू जो नेपालमा घर भएका हाम्रा साथीहरू पनि हुनुहुन्छ र पहिला पहिला हुनुहुन्थ्यो, अहिले त अब भर्ती नै बन्द लगभग भए जत्तिकै छन्। अझै पनि नेपाली हाम्रा गोर्खाली दाजुभाइहरू दार्जिलिङ, असम, कोही देहरादुन सबैतिरका हुनुहुन्छ। तर स्पेसली नेपालको हकमा चाहिँ नेपालमा अहिले हाम्रा अलिकति सिनियर सिनियर गुरुजी र साहबहरू मात्र बाँच्नु भएको छ। अब नेपालको हकमा चाहिँ अझै पनि नेपालीहरू छन् हैन। र जब लोकेसनको कुरा गर्छु, जब लोकेसन चाहिँ असम राइफलको नर्थ इस्ट एरिया हो खास गरी। र यदि आर्मीले कुनै पनि एरियामा हैन एमओडीले खटायो भने फेरि जानुपर्ने हुन्छ। तर बेसिकली 99% चाहिँ नर्थ इस्ट इलाका असम, मणिपुर, मेघालय, शिलङ हैन, त्रिपुरा त्यतैतिर घुम्ने हो, नागाल्यान्डहरू हैन, त्यो साइडमा चाहिँ जब गर्नुपर्ने हुन्छ। र सिआई एरियै प्राय जसो छ त्यहाँ चाहिँ हैन। सिआई भने काउन्टर इन्सर्जेन्सी एरिया, अलिकति खतरै ठाउँ हो हैन। र त्यहाँ चाहिँ फ्यामिली अगर लगेर जानुहुन्छ तपाईँले आफ्नो परिवारमा फ्यामिली आर्मी क्वार्टरमा राख्छु भन्दाखेरि चाहिँ तपाईँ 80% चाहिँ तपाईँ एक जग्गा लगभग बस्न सक्नुहुन्छ आफ्नो परिवारसँग ढुक्कले है। लगभग त्यति टाढो हुँदैन, नर्थ इस्ट एरियाभित्रै पर्छ, एउटै स्टेटभित्र जब आफ्नो निकाल्नु पर्ने हुन्छ। र एज क्राइटेरियाको कुरा गर्ने हो भने एज क्राइटेरिया चाहिँ असम राइफलमा 60 वर्षसम्म सर्भिस गर्न सकिन्छ साथीहरू है, असम राइफल्समा चाहिँ। त्यसले गर्दाखेरि म पछाडि पेन्सनको कुरा पनि गर्छु, इन्डियन आर्मी र हाम्रो असम राइफल्सको हैन पेन्सनको बारेमा डिफ्रेन्स के छ हैन, त्यसको पनि म भिडियो बनाउने छु यदि यो भिडियो मन पराउनु भयो भने। र अरू बेनिफिटहरू भन्नुहुन्छ भने CST canteen benefit, smart card तपाईँको बन्छ, आर्मी सोस चराई तपाईँको बन्छ। अरू सिआरपिएफ, बिएसएफ, सिआइएसएफहरूतिर त्यस्तो खालको हुँदैन। जो चाहिँ आर्मीसँग रिलेटेड जति पनि इन्डियन आर्मीमा फ्यासिलिटी छ त्यो सबै आसाम राइफल्सले पाउँछ है साथीहरू। र फ्यामिली हेल्थ हैन, मेन चाहिँ तपाईँको फ्यामिलीलाई पनि तपाईँको सेवा सुविधा जो पनि स्वास्थ्य सम्बन्धी हस्पिटलहरू हैन, आर्मी अस्पताल, कमान्ड अस्पताल, बेस अस्पताल, त्यस्तै अस्पतालहरूमा आर्मीले जसरी ट्रिटमेन्ट गर्न सक्छ त्यसरी नै आसाम राइफल्सका हाम्रा दाजुभाइहरूले पनि गर्न सक्नुहुन्छ है। र पेन्सनको कुरा गर्ने हो भने त पेन्सन त अब सर्भिसको आधारले पेन्सन दिने हो। सो लामो समयसम्म सर्भिस गर्न सकिने भएकोले आसाम राइफल्समा पेन्सन चाहिँ इन्डियन आर्मीको भन्दा चाहिँ ज्यादै बन्न जान्छ, किनकि तपाईँलाई थाहा छ बेसिक पेको आधारमा हो, हर साल बेसिक पे बढ्छ, जति वर्ष धेरै वर्ष गर्न सक्यो बेसिक पे त्यति नै धेरै हुने हो र बेसिक पेकै आधारमा पेन्सन डिस्ट्रिब्युट गर्ने हो है गभर्मेन्टले। सो इन्डियन आर्मीको हकमा चाहिँ जो क्राइटेरिया छ सर्भिसको हैन, ऱ्याङ्क वाइज सर्भिसको यतिसम्म चाहिँ गर्न सकिन्छ, यतिबाट चाहिँ तपाईँ रिटायर जान सक्नुहुन्छ भनेर एउटा क्राइटेरिया तोकेको छ। तर आसाम राइफल्समा चाहिँ 60 वर्षसम्मको हदसम्म चाहिँ एज उमेर भएको हदसम्म नोकरी गर्न सकिन्छ। सो लामो सर्भिस गर्नुहुन्छ उहाँहरूले र पेन्सन पनि धेरै नै पाउनुहुन्छ साथीहरू। अझै पनि साथीहरू तपाईँहरू यदि चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म अझै पनि आसाम राइफल्सको बारेमा भिडियो बनाउने छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्न भने नभुल्नु होला साथीहरू। भन्दै अहिलेलाई भने यति नै भिडियो तपाईँहरूलाई जानकारी केही मात्रामा भयो होला साथीहरू भन्दै अहिलेलाई भने म भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, सबैको दिन शुभ बितोस्। जय नेपाल, जय गोर्खा।